फर्स्ट अफ अल त है सम्पूर्ण मिरिकलाई नमस्ते है। जुन चाहिँ हिजोदेखि है यहाँनिर माटोको माया टिम I love Mirik र चिया खाइदिउँ जुन चाहिँ एउटा पहल उठाएको थियो है एउटा बिमारीको निम्ति, त्यो हामीले जुन चाहिँ सोचेको थियौँ त्योभन्दा एकदमै राम्रो भएको जस्तो हामीलाई लागेको छ है हाम्रो सम्पूर्ण टिमलाई। अनि यसको श्रेय चाहिँ मिडियाको टिमहरूलाई पनि जान्छ है। तपाईँहरूको हिजो जुन चाहिँ लेभलको त्यो मार्केटिङ थियो, दिनभरि तपाईँहरू बसेर यहाँ भिडियो गरिदिनु भयो, त्यसले गर्दा पनि होला आजको रेस्पोन्स एकदमै राम्रो आएको छ। र सम्पूर्ण हाम्रो आर्टिस्टहरू जति पनि हामीले निमन्त्रणा दिएको थियौँ उहाँहरू आइदिनु भयो है। जति पनि हामीले गेस्टहरू बोलाइदिएको थियौँ उहाँहरू पनि आइदिनु भयो। अनि सम्पूर्ण मिरिक सङ्घ संस्थादेखि लिएर सम्पूर्ण मिरिकलाई नै हामी धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरूको सपोर्ट बेगर चाहिँ यो पोसिबल नै थिएन।
आशिषजी, विशेष यहाँनिर जुन इभेन्ट अर्गनाइज गर्नुभएको छ यहाँ पेसेन्टको निम्ति भनेर भनिँदैछ होइन, पेसेन्टको अलिकति डिटेल दिन सक्नुहुन्छ? हुनसक्छ कि अब तपाईँको न्युज हेरेर अझै उहाँहरूलाई थप अरूले पनि सपोर्ट गर्नु सक्छ होइन यो च्यारिटीको लागि। पेसेन्ट को हुनुहुन्छ, उहाँको आइडेन्टिटी अथवा कहाँको हो?
हजुर, चाहिँ र हामीले साथ दिन्छु भनेर एउटा जमर्को कसेर नै यो काम गरेको। र एउटा खुसी के भयो भन्दाखेरि हामीले जुन चाहिँ सोचेको थियौँ त्योभन्दा अब अलिकति राम्रो। अनि सम्पूर्ण मिरिकलाई नै धन्यवाद दिन चाहन्छु। हामीले यो भन्नै पर्छ किनभने यो हाम्रो सम्पूर्ण मिरिकको पैसा हो होइन। र हामीले हिजो र आज गरेर दुई दिनको कलेक्सन चाहिँ हाम्रो कति भएछ भन्दा चाहिँ 67,105 रुपिस, 67,105 रुपियाँ चाहिँ एउटा हामीलाई मिरिकले माया गरेर एउटा दिनुभएको छ है। यो पैसा चाहिँ हाम्रो टिमले भोलि गएर उहाँहरूलाई जम्मा गरिदिनेछ।
इभेन्ट गर्नुभएको छ तपाईँहरूको पहलबाट त जुन कलेक्सन भयो त्यो भइसक्यो होइन, र थप अब अन्य पनि हुनुहुन्छ होला जसले सहयोग गर्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
अब बिमारी भनेको त धेरै छन् है, हामीले गर्नु सकेको त एक दुईजना हो है। र पनि हामी हाम्रो सम्पूर्ण टिम अब एकदमै हाम्रो एउटा टिमवर्क भएको छ है। हामी मिलेर चाहिँ महिनामा एउटा यस्तो च्यारिटी सोहरू गर्ने भनेर सोचेको छौँ। अब कसको लागि गर्छौँ है, कति बेला गर्छौँ त्यो थाहा छैन, तर हामीले यस्तो काम चाहिँ गर्नुपर्ने रहेछ। किनभने हामीले यसमा च्यारिटी मात्रै नभएर, डोनेसन मात्रै नभएर हामीले हाम्रै कलाकारहरूलाई पनि एउटा मौका दिइरहेको रहेछौँ र हाम्रै मिरिकको एउटा सुन्दरता एउटा अब त्यो पनि बढिरहेको रहेछ, एउटा के अरे सबैले चिन्ने एउटा मौका पाउँदो रहेछ। अनि त्यही भएर हामी यसलाई चाहिँ कन्टिन्युटी राख्ने नै छौँ।
फर्स्ट अफ अल त thank you सबैजनालाई आइदिनु भयो है। हामीले त सोचेको भन्दा त अलिक बेसी नै आयो है, मजा पनि आयो, डोनेसन पनि उठ्यो। अनि यो डोनेसन चाहिँ खास चाहिँ अब हाम्रै पार्टनरको फ्यामिली मेम्बरको लागि है। अनि 2 दिनको प्रोग्राम थियो, धेरैजना आउनुभयो, त्यसको लागि thank you पनि। अनि सोचेको भन्दा है बेसी पनि उठ्यो, त्यसमा खुसी पनि लागिरहेको छ। अनि फेरि फेरि गर्ने पनि अब इच्छा छ। यस्तै इभेन्ट चाहिँ पर्सि अब फर्स्ट टाइमै हो यहाँनिर, तर हामी विकली बेसिसमा एभ्री सन्डे जब कि हाम्रो लोकल्सहरूलाई पनि लाइक एउटा मनोरञ्जनको केही पाओस् भनेर चाहिँ एभ्री विक एभ्री सन्डे हामी उयो गर्छ, प्रोग्रामहरू गरि नै बस्छ।
त्यसको लागि चाहिँ तपाईँहरूलाई कन्ट्याक्ट गर्नुपर्छ। तपाईँले नै अर्गनाइज
हामी अर्गनाइज गर्छ, ओपन स्टेज राखिदिन्छ, ओपन माइक हुन्छ, कहिलेकाहीँ पोएट्री सेसन्स, कहिलेकाहीँ ओपन माइक, कहिलेकाहीँ क्यारियोकी होइन। So it's open for everyone basically.
Weekend Sunday.
Sunday, every Sunday.
मिडियालाई हेरिनुभएका सम्पूर्ण प्रशंसकहरूलाई, फलोवर्सहरूलाई म नमस्कार भन्न चाहन्छु। र विशेष जुन हाम्रो दुने जुन कार्यक्रम थियो, साङ्गीतिक जुन स्पर्श कार्यक्रम एकदम राम्रो, सभ्य अनि भव्य भयो। र विशेष हामी सम्पूर्ण मिरिकवासीलाई धन्यवाद दिन चाहन्छौँ र सहयोग सम्मान पनि गर्न चाहन्छौँ। उहाँहरूको सहयोगले गर्दा, उहाँहरूको माया आशीर्वादले गर्दा हामीले सहयोग गर्न सक्यौँ र हामीले हिजो सोचेकोभन्दा आज धेरै नै हामीले उहाँहरूको माया पायौँ है। र जुन पीडित हुनुहुन्छ र हाम्रो मानवको कर्म नै एउटा हाम्रो सेवा हो है। र हाम्रो मानव हुनुको लागि हाम्रो एउटा अरूलाई कर्म गर्नु हो र कर्म नै हाम्रो धर्म हो। र विशेष जति पनि हाम्रो गायक भाइहरू, युवा अमेरिका एकदम जति पनि जल्दो जति पनि युवा भाइहरू गायकहरू, उहाँले पनि हिजो र आज पनि समय दिनुभयो है। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र चिया खाइदिनुका जति पनि हाम्रो भाइहरू हुन्छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। र विशेष हाम्रो I love मिरिकको हाम्रो उज्जवल भाइ, आशिष भाइ र जति पनि टिमलाई पनि धन्यवाद दिन चाहन्छौँ। र जति पनि च्यानल हेरेका सम्पूर्ण जसले लाइभ हेर्नुभयो उहाँलाई पनि हामी सम्पूर्ण आयोजक समितिबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है। र सधैँ नै हामी युवा हौँ र युवाले हामीलाई आफ्नो ठाउँ, आफ्नो गाउँ बस्ती राम्रो गरेर जानुपर्छ र अवश्य नै राम्रो हुन्छ भन्ने म यही मेरो दुई शब्द छ। र हामी बिमारीको लागि हामी यही प्रार्थना गर्छौँ, उहाँ चाँडै नै सुस्वस्थ होस् र चाँडै घर आओस् भन्ने हामी यही प्रार्थना गर्न चाहन्छौँ।